रामेछाप जिल्लाको एउटा पुरानो घर। त्यस घरमा चाहिँ त्यस ठाउँका स्थानीय व्यक्तिहरूले भन्थे कि त्यो घरमा चाहिँ कोही पनि जानु हुँदैन, यदि त्यो ठाउँमा गयो भने चाहिँ कोही पनि मान्छेहरू चाहिँ जिउँदो फर्किँदैन, त्यो मान्छेहरू चाहिँ सधैँ फर्किँदैन भनेर सबैले भन्ने गर्थे। तर यो कुरा भने कतिलाई विश्वास लाग्थ्यो तर कतिलाई विश्वास लाग्दैन थियो। तर सुमन र राजन भने अलिकति गाउँमा जिद्दी नै थिए। उनीहरू बसोबास त सहरतिर गर्थे भने कहिलेकाहीँ चाडपर्वमा त्यस्तै गाउँतिर काम पर्दा मात्र गाउँमा आउने गर्थे। त्यो बेला भने उनीहरूले एउटा युट्युबको लागि कन्टेन्ट हुन्छ भनेर गाउँलेहरूलाई पनि विश्वास दिलाउनको लागि, भूत प्रेत हुँदैन भन्ने कुरा विश्वास दिलाउनको लागि चाहिँ उनीहरू चाहिँ युट्युबमा कन्टेन्ट बनाउने बहानाले माइक्रोफोन, क्यामेरा र टर्च लाइटहरू एक दुईवटा बोकेर उनीहरू त्यस घरमा जाने निर्णय गर्छन्। गाउँलेहरूले भनिरहेका हुन्छन् कि तिमीहरू त्यो घरमा नजाऊ, तिमीहरू केटाकेटी नै छौ, भनेको मानौ, तिमीहरूलाई यस्तो कुरा किन विश्वास लाग्दैन भनेर पटक पटक भन्छन्। तर उनीहरूलाई भने यस्तो कुराहरू फिटिक्कै विश्वास लाग्दैन। उनीहरूले कसैले भनेको नसुनेर नटेरेर त्यस घरतर्फ जान्छन्। साँझ पख उनीहरू त्यो घरमा जान्छन्। घरमा भने सबैतिर माकुराको जालो, घरको काठपातहरू पनि पुरै कुहिन थालेको जस्तो एकदमै थोत्रो त्यो धुवाँ लागेको घर देख्दा उनीहरूलाई अचम्म लाग्छ। सुमनको मनमा लाग्छ कि साँच्चीकै यो घरमा भूतै पो छ कि, त्यस्तो खालको फिल हुन्छ। उनीहरू दुवैजनाले सुरुमा त घरको वरिपरि घुमेर हेर्छन्। घर घुमेर हेर्दा ठिकठाकै थियो, गाउँको घर त्यस्तै नै हो भन्ने दुवैजनालाई लाग्छ। तर एउटा कुरा के थियो भने उनीहरू सुरुमा जाँदा अगाडिपट्टिको एउटा मेन ढोका पुरै बन्द थियो भने एकचोटि घर घुमेर त्यही ढोका अगाडि आइपुग्दा भने त्यो ढोका आधा उति जति खुलिसकेको थियो। त्यसपछि भने उनीहरूलाई झन् धेरै एउटा जोस जाँगर हैन, एउटा भिडियो बनाउने जाँगर चढेर आउँछ, जोस चढेर आउँछ। उनीहरूले एकजनाले क्यामेरा समात्दै र अर्कोजनाले माइक बोक्दै त्यो घरको बारेमा बताउँदै, घरको त्यो ढोकादेखि सबै कुराहरू देखाउँदै भिडियोमा बोल्न थाल्छ। राजन भने बोलिरहेको हुन्छ भनेपछि सुमन चाहिँ क्यामेराले खिचिरहेको हुन्छ। त्यसरी उनीहरू अगाडि बढिरहेका हुन्छन्। अब दुवैजनाको केही बेरको त्यो वार्तालापपछि त्यो घरहरू देखाइसकेपछि, ढोका बाहिरको सबै कुराहरू देखाइसकेपछि अब उनीहरूले चाहिँ घरभित्र चाहिँ के छ त, यहाँभित्र चाहिँ के छ, आखिर के कुराले चाहिँ मान्छेलाई तर्साउँछ भनेको छ त भनेर उनीहरू चाहिँ घरभित्र जाने निर्णय गर्छन्। त्यसपछि उनीहरूले बिस्तारै ढोका खोल्छन्। ढोका खोलेर हेर्दा पनि घरभित्र चाहिँ पुराना सामानहरू, केही पुराना च्यातिएका कपडाहरू, पुरानो खाट हैन, पुरानो किचनहरू त्यस्तो हुन्छ। वरिपरि भने पुरै माकुराको जालै जालो हुन्छ। सुमनले सानो दाउराले त्यो माकुराको जालोहरू हटाउँदै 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 भित्र छिर्छ। घरभरि पुरै माकुराको जालोले पुरै टपक्कै त्यो छेकेको हुन्छ। त्योहरू छेकिसकेपछि अब के लाग्छ भने उनीहरूको मनमा चाहिँ यो माकुराको जालोले गर्दा पनि मान्छेहरू डराएको होला यो घरभित्र छिर्नलाई। यो घर अलिकति पुरानो भएर पनि मान्छेहरूको मनमा चाहिँ यो भूत प्रेतको एउटा त्यो भ्रम चाहिँ मनमा उब्जिएको होला भन्ने लाग्छ। दुवैजनाले भिडियोमा बोल्दै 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 अगाडि जान्छन्। त्यतिकैमा उनीहरू अगिना, त्यहाँ पुरानो एउटा अगिना हुन्छ र अगिनामा तीन खुट्टे ओदान पनि हुन्छ। त्यो ओदानको ढिलमा रहेको एउटा कस्यौडी, त्यहाँ चाहिँ त्यो कालो लगभग लगभग त्यो चाहिँ भात नै हुनुपर्छ। कति वर्ष अगाडिदेखि पकाएको भातको भाँडो, जब त्यहाँबाट चाहिँ भात पनि खनिएको हुँदैन, त्यो भात भने पुरै कालो डल्लो बनिसकेको हुन्छ। त्यो हेर्छन् अनि त्यो पनि उनीहरूले आफ्नो क्यामेरामा क्याप्चर गर्छन् र केही कुराहरू त्यसको बारेमा पनि बोलेर उनीहरू चाहिँ त्यहाँ भिडियो बनाइरहेका हुन्छन्। त्यत्तिकैमा माथिल्लो तलाबाट आवाज आउन थाल्छ।
ढक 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 गरेर त्यो आवाज भने कहिले ओर कहिले पर, कहिले ओर कहिले पर गर्दै एकदमै कुदेको जस्तो आवाजहरू आइरहेको हुन्छ। मानौ कि माथिल्लो तलामा चाहिँ कुनै पनि बच्चाहरू उफ्रिँदै कुदिरहेको छ, कहिले ओरतिर कुद्छ कहिले परतिर कुद्छ। त्यसरी कुदिरहेको जस्तो आवाज सुनिसकेपछि अब सुमन र राजन भने त्यो कौतूहलता पुरा गर्नको लागि आखिर माथिबाट चाहिँ के छ त, माथिल्लो तलामा चाहिँ के छ त भनेर उनीहरू दुवैजना हेर्नलाई भने बिस्तारै भर्याङ चढेर माथितर्फ जान्छन्। माथितर्फ जाँदाखेरि कोही पनि हुँदैन, न त त्यहाँ कुनै आवाजहरू सुनिन्छ न त त्यहाँ कुनै मान्छेहरू भेटिन्छ। माथिल्लो तलामा पनि जस्तो तल्लो तलामा माकुराको जालोहरू थियो ठ्याक्कै त्यस्तै माकुराको जालै जालो थियो। उनीहरूले घरको त्यो ढोका, माथिल्लो तलामा रहेको ढोकाहरूको त्यो जालोहरू हटाउँदै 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 बिस्तारै हेर्दै हेर्दै जान्छन्। सबैतिर लगभग लगभग त्यो माकुराको जालो नलागेको भने अलिकति पनि ठाउँ हुँदैन। उनीहरूले सबै ठाउँ त्यो खोतल्दै खोतल्दै हेर्छन्। घरका त्यो पुराना खटपालहरूदेखि सबैतिर हेर्दै जाँदा त्यो खटपालमा भने कतै त्यो मान्छेको कपालहरू हुन्थ्यो भने कतै चाहिँ त्यो छोरी मान्छेको कपडाहरू हुन्थ्यो। अनि त्यो देखिसकेपछि दुवैजना अचम्भित हुन्थे, होइन यो कपाल यत्तिका धेरै कपाल कसको छ होला त, होइन? त्यो खालको चाहिँ उनीहरूमा एउटा प्रश्न उब्जिन्थ्यो। उनीहरूले हरेक कुरालाई क्यामेरामा क्याप्चर गर्दै अगाडि बढिरहेका थिए। उनीहरूले सबै कुराहरू टर्च बाल्दै भित्तातिर देखाउँदै होइन, अब त्यो भुइँतिर देखाउँदै सबै कुरा हेरिरहँदा माथिबाटको एउटा कोठामा अचानक कोही मान्छे चाहिँ रोइरहेको जस्तो आवाज सुनिन लाग्छ। त्यसपछि उनीहरूलाई अब को चाहिँ छ त यहाँभित्र, यो घरभित्र चाहिँ को छ, यो कोठाभित्र को छ भनेर उनीहरू हत्तनपत्त त्यो ढोकाको चुकुल खोलेर भित्र छिर्छन्। तर चुकुल खोलेर भित्र छिर्दा भने त्यो कोठामा एउटा पुरानो खुट्टे खाट बाहेक अरू केही पनि हुँदैन। अनि भित्तामा हुन्छ एउटा आधा चर्किएको एउटा ठुलो ऐना। उनीहरूले त्यो ऐनामा दुवैजनाले आफूलाई निहाल्छन्, तर निहाल्दै हेरिरहँदा भने उनीहरूको पछाडि एकजना रातो कपडा लगाएको केटी मान्छे देख्छन्। त्यति देखिसकेपछि उनीहरू दुवैको होस हवास उड्न थाल्छ। उनीहरू हल्का आत्तिए जस्तो हुन्छन् र उनीहरू हत्तनपत्त पछाडि फर्केर हेर्दा भने कोही पनि हुँदैन। उनीहरू जब पछाडि फर्किन्छन् नि तब उनीहरूले बालेको बत्ती पनि एकाएक झ्याप्प निप्छ। उनीहरूले टर्च बाल्न धेरै प्रयास गर्छ तर त्यो टर्च लाइट भने फिटिक्कै बल्दैन। त्यसपछि उनीहरूले आफूसँग भएको मोबाइल फोन बालेर यताउता हेर्छन्, तर यताउता हेरिसकेर फेरि पनि त्यही ऐनामा हेर्दा रातो रगतले लेखेको एउटा कुरा देख्छन्, जुन कुरामा लेखिएको थियो कि तिमीहरू यहाँ किन आएको, फर्किहाल। त्यो देख्दा तिनीहरूलाई एकदमै धेरै डर लाग्छ, किनकि त्यो कुरा भने रातो रगतले लेखेको थियो र त्यो रगतको पनि गन्ध एकदमै धेरै आइरहेकोले उनीहरूलाई चाहिँ अब कोही मान्छे चाहिँ छ है यहाँ, तर को चाहिँ छ त, उनीहरूलाई त्यो कुरा पत्ता लगाउन भने अब बाँकी थियो। उनीहरू अब डराउँदै डराउँदै बिस्तारो तल्लो तलामा छ, तल्लो तलामा आउँछन्, जुन तलामा चाहिँ उनीहरू पहिला थिए। फेरि त्यही तलकै मुनिबाट आइसकेपछि उनीहरू यता त्यता हेर्दै होइन, त्यो भित्तोदेखि खाटा मुनितिर सबतिर निहाल्दै निहाल्दै गर्दाखेरि उनीहरूको आँखा भने भित्तामा रहेको एउटा पुरानो तस्बिरतर्फ जान्छ। तर त्यहाँ भने त्यो धुलै धुलोले गर्दाखेरि त्यो तस्बिर हेर्नु भने केही पनि चिनिरहेको हुँदैन। नचिनिसकेपछि राजनले त्यो तस्बिरलाई झिकेर बिस्तारै आफ्नो रुमालले त्यो तस्बिरलाई पुस्दाखेरि एकजना केटी मान्छे जसको अनुहार भने हँसिलो हुन्छ, उसको निधारमा रातो टिका अनि यो कानमा यति ठुल्ठुलो झुम्का हैन त्यस्तो लगाएको, उसको त्यो हाँसोमा पनि अर्कै छुट्टै खालको भाव मिसिएको। झट्ट हेर्दाखेरि त्यो फोटोले चाहिँ धेरै कुरा बताउन खोजिरहेको छ, उसको अनुहारमा चाहिँ केही न केही कुरा चाहिँ लुकिरहेको छ है भन्ने खालको सङ्केत जनाउने खालको त्यो केटीको फोटो। आखिर त्यो केटी को थियो त? के गाउँलेहरूले सोध्ने खोज्ने हैन भनिरहने त्यो तर्साउने रातो लुगा लगाएको केटी झ्यालबाट हेरिरहन्छ भन्ने गर्थे, के आखिरमा त्यही नै केटी थिए त? उनीहरूको मनमा प्रश्नहरू उब्जिन्छ। उनीहरूले त्यो सबै कुराहरू क्यामेरामा क्याप्चर गरिरहेका हुन्छन्। केही बेरपछि क्यामेराको ब्याट्री पनि सकिन्छ। उनीहरूले एक्स्ट्रा ब्याट्री ल्याएकाले क्यामेराको ब्याट्री चेन्ज गरेर फेरि यता त्यता घुम्दै घुम्दै माथिल्लो तलामा पुगेर अरू बाँकी रहेका दुईटा कोठा पनि उनीहरूले खोल्दै खोल्दै हेर्छन्। अनि खोल्दै खोल्दै हेरिसकेपछि सबै कोठामा उस्तै खालको डेकोरेसन हैन। पहिला त्यो जुन कोठामा ऐना थियो त्यो अर्को कोठामा नि सेम त्यस्तै नै ऐना भएको, एउटा पुरानो खाट भएको, सेम एउटै डेकोरेसन भएको थियो दुईटा कोठा। तर उनीहरूलाई त्यो कोठामा चाहिँ खासै त्यस्तो रोचक रहस्यमय कुराहरू केही नपाइसकेपछि उनीहरूले अब तेस्रो ढोका खोल्ने निर्णय गर्छन्। तर त्यो तेस्रो ढोकामा भने एउटा पुरानो खिया लागेको तालचा झुन्डिरहेको थियो। अब उनीहरूलाई के लाग्छ भने अब हामीले चाहिँ केही न केही नयाँ कुराहरू पत्ता लगाउनु छ भने चाहिँ यो कोठाको यो चाबीलाई चाहिँ हामीले फुटाउनु पर्छ, यो तालचालाई चाहिँ हामीले फुटाउनु पर्छ। तर कसरी? उनीहरूले यताउता भौतारिँदै खोज्छन्, तर उनीहरूले त केही पनि ल्याएको हुँदैन, न त उनीहरूको साथमा ढुङ्गा छ न त केही छ। अब त्यो तालचा फुटाउने कसरी? उनीहरू दुवैजना अब यताउता हेर्दै हेर्दै हैन गर्दाखेरि मास्तिरपट्टिको काठको निदालको चेपमा चाहिँ एउटा पुरानो खिया लागेको हतौडा हुन्छ र त्यो हतौडा चाहिँ राजनले झिकेर त्यो ढोकाको तालचामा हान्न थाल्छ। जब उसले तालचामा हान्छ अनि त्यो तालचामा हान्दै गर्दा हान्दै गर्दा त्यहाँबाट चाहिँ एक्कासी त्यो सर्र त्यो धुवाँ निस्किया जस्तो आकृति निस्किन्छ कि त्यो ढोकाको चेपबाट। अनि उनीहरूले बिस्तारै ढोका खोलिसकेपछि त्यो जुन धुवाँ जस्तो आकृति थियो त्यो चाहिँ एउटा केटी मान्छेको स्वरूपमा परिणत हुन्छ। त्यो आकृति भने बिस्तारै बिस्तारै भित्र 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 कुनामा गएर लुक्न थाल्छ हैन, अँधेरो ठाउँमा जान्छ। उनीहरूले त्यसपछि त्यो आकृतिलाई भने देख्न सक्दैनन्। आखिर त्यो आकृति कसको थियो त? त्यो केटी को थियो त? उनीहरूको मनमा भने त्यही एउटै प्रश्न जागिरहेको हुन्छ कि आखिर यही केटी भूत हो त? आखिर यही केटीले तर्साइरहेको हो त अहिलेसम्म गाउँलेहरूलाई भनेर उनीहरूको मनमा चाहिँ एकदमै धेरै प्रश्नमाथि प्रश्न उब्जिरहेको हुन्छ। उनीहरूले क्यामेराका हरेक फुटेजमा त्यही केटीको बारेमा कति कुराहरू गरिरहेका हुन्छन्। त्यसपछि त्यो कोठा हेर्दा भने त्यो कोठामा एउटा सानो ट्याङ्का, त्यो चाहिँ कस्तो भनेदेखि एउटा स्टिलको बाक्सा हैन त्यस्तो हुन्छ र उनीहरूले त्यो ट्याङ्काभित्र चाहिँ के छ त हैन भनेर त्यसलाई पनि बिस्तारै उगाएर हेर्दा त्यहाँ चाहिँ एक दुई जोर केटी मान्छेको कपडाहरू, रातो कपडा, अनि त्यो कपडाको पोकोभित्र चाहिँ एउटा सानो कागजको पानामा चाहिँ चिठी रहेछ। अनि त्यहाँ चाहिँ कस्तो लेखेको रहेछ भन्दाखेरि, मेरो केही गल्ती नहुँदा पनि मलाई कसैले पनि माफी गरेनन्, मलाई यो एक्लो घरमा एक्लै छोडेर गए सबैजनाले भनेर त्यसरी लेखेर छोडेर रहेछ हैन, त्यस्तो लेखेर रहेछ। अनि त्यहाँबाट त्यो लेखिसकेपछि अब उनीहरूलाई के छ त यहाँ आखिर को रह्यो भनेर उनीहरूले त्यो खाटमा भएको एउटा पुरानो बेड वरिपरि पनि हेरे, तर त्यो बेड भने अहिलेको बक्स पलङ टाइपको रहेछ र उनीहरूले त्यसको बक्सहरू खोलेर हेर्दा, घर्राहरू खोलेर हेर्दा भने त्यहाँ चाहिँ केही डायरीहरू त्यस्तो कुराहरू रहेछ हैन। अनि त्यसपछि त्यो उनीहरूले त्यो डायरीहरू खोलेर हेर्दा पनि त्यहाँनिर चाहिँ हरेक कुराहरू लेखिएको रहेछ। उनीहरूले सुरुदेखि पढ्दै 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 जाँदाखेरि अचानक बाहिरबाट कसैले उनीहरूलाई बोलाएको जस्तो आवाज सुन्न थाले। अब दुवैजना चाहिँ कसले चाहिँ हामीलाई बोलायो त भनेर क्यामेरा तेर्स्याउँदै उनीहरू बाहिर जाँदा भने एकजना केटी मान्छे उनीहरूलाई हेरिरहेकी थिए। उनीहरू दुवैजना त्यो केटीको नजिकै जान्छन्, तर उनीहरूको दुवैलाई त्यो केटीलाई देख्दा भने एकदमै धेरै डर लाग्न थाल्छ। त्यो केटीको आँखा भने एकदमै रातो रातो बलिरहेको देखिन्छ। त्यो केटी एकदमै उनीहरूभन्दा एकदमै अल्की, त्यो केटी भने हावामै उभिरहेको जस्तो देखिन्थे। त्यही भएर पनि उनीहरू एकदमै धेरै डराइरहेका हुन्छन् र त्यो केटीले त्यो डायरीको अन्तिम पेज पल्टाउन लाउँछ र त्यहाँ एउटा लाइन देखाउँछ कि यो कथा, यो डायरीमा भएको हरेक कुराहरू तिमीहरूले सम्पूर्ण व्यक्तिहरूलाई सुनाऊ, सम्पूर्ण मान्छेलाई सुनाऊ। यदि सुनाएनौ भने तिमीहरूको पनि मेरो जस्तो हालत भएको त्यस्तै गराइदिन्छु भनेर उनीहरूलाई सराप दिन खोज्छे। र दुईजना केटाहरूले पनि, सुमन र राजनले पनि त्यो केटीलाई वचन दिन्छन् कि हामी यो सबै कुराहरू सम्पूर्ण गाउँलेहरूलाई सुनाउँछौँ, सम्पूर्ण व्यक्तिहरूलाई सुनाउँछौँ भनेर उनीहरूले त्यो डायरीमा के के कुरा थियो त भनेर सबै कुराहरू भिडियो रेकर्ड गरेर त्यो केटीलाई विश्वास दिलाउँछन् र उनीहरू दुवैजना त्यहाँबाट बाहिर निस्किन्छन्। बाहिर निस्किएर उनीहरूले जुन आँगनबाट उनीहरू बाहिर निस्किएर पछाडि फर्केर हेर्दा त्यो केटीको जुन पहिलाको जुन स्वरूप थियो, जुन अनुहार थियो, तर त्यस्तै अनुहार नभएर पछिल्लोचोटि हेर्दा भने उसको अनुहार भने हल्का उज्यालो, हँसिलो, एकदमै खुसी भएको जस्तो देखिरहेको थियो। र उनीहरू त्यसपछि गाउँ गए। गाउँमा गइसकेपछि भोलिपल्ट, त्यस दिन त केही कुरा भएन, तर भोलिपल्ट भने सम्पूर्ण गाउँलेहरूलाई उनीहरूले जम्मा पारेर गाउँका अलि बुढापाका होइन, अलि वृद्ध खालका व्यक्तिहरूलाई चाहिँ जम्मा पारेर हामीले त्यो घरमा चाहिँ यस्तो यस्तो कुराहरू भेटायौँ, त्यहाँ यस्तो केटी मान्छे आएदेखि लिएर त्यो केटी मान्छे आएकोदेखि लिएर उनीहरू सुरुमा गएकोदेखि लिएर सम्पूर्ण कुराहरू सुनाइसकेपछि त्यो वृद्ध मान्छेहरूले पनि सबै कुराहरू भन्नुहुन्छ कि त्यो घरमा चाहिँ एकजना केटी मान्छे जसले चाहिँ भर्खरै बिहे गरेर आएकी रहेछन्। अनि बिहे गरेर आइसकेपछि उसको पति चाहिँ नेपाल आर्मी भएकाले कुनै पनि अब त्यो त्यति बेला चाहिँ अब यो जनयुद्धको बेला रहेछ र त्यो युद्धमा परेर ऊ चाहिँ मृत्यु भएछ, उसको चाहिँ मृत्यु भएछ होइन। अनि मृत्यु भइसकेपछि चाहिँ गाउँलेहरूले चाहिँ उसलाई बोक्सी नाम दिएर अब एउटा भएको पतिलाई टोकिस् होइन, त्यो तैँले त्यो पतिलाई, त्यो बुढालाई त, आफ्नै बुढालाई त टोकिस्, त त बोक्सी होस्, गाउँमा यस्तो बसेर हुँदैन त निस्कि भन्ने त्यसरी बोक्सीको आरोप लगाइसकेपछि उसले चाहिँ आफैले आफ्नो हत्या गरेर र भनौँ या आत्महत्या गरेर ऊ चाहिँ त्यही घरभित्रै मरेर रहेछ। र मरिसकेपछि पनि गाउँलेहरूले चाहिँ त्यो बोक्सीलाई छुनु हुँदैन है भनेर र त्यो गाउँलेहरूले चाहिँ ताल्चा लगाइदिएर उसलाई थुनेका रहेछ। जुन कोठामा ताल्चा लागेको थियो नि, जुन कोठामा ट्याङ्कामा उनीहरूले डायरीहरू भेटे नि, हो त्यही कोठामा चाहिँ त्यो केटीको लास रहेछ। अहिलेसम्म पनि ऊ नि त्यो केटीको लास भने नझिकेकाले एकदमै धेरै गाह्रो भइरहेको रहेछ गाउँभरिको व्यक्तिहरूलाई। अनि कहिलेकाहीँ त त्यो बुढापाकाले भन्नुभयो कि अझै पनि त्यो केटी त्यो कोठाभित्र रोइरहन्छ, साँझ पख पर्नु हुँदैन, त्यो घरको झ्यालबाट गाउँतिर हेरिरहेकी हुन्छ। त्यो केटी मरेको तिथि आएको बेलामा त एकदमै धेरै रुँदै रुँदै उसको घर वरिपरि डुलिरहेकी हुन्छ भनेर त्यस व्यक्तिहरूले सुनाउनु भयो। त्यति सुनाइसकेपछि अब चाहिँ गाउँमा एउटा मिटिङ राखेर एउटा सल्लाह गरेर गाउँका सम्पूर्ण व्यक्तिहरूले सल्लाह गरेर चाहिँ भन्नुभएछ कि अब त्यो केटीको आत्मालाई शुद्धिकरण गर्नुपर्छ, त्यो घरमा पूजा लाउनुपर्छ भनेर सम्पूर्ण गाउँलेहरू मिलेर सानो सहयोगहरू उठाएर त्यो घरमा चाहिँ एकदमै ठुलो पूजा लगाएपछि चाहिँ त्यो घरमा त्यो केटीले तर्साउन छोडेछ के।
छोडिसकेपछि अब न त उसले त्यो घरको झ्यालबाट गाउँलेहरूलाई हेर्न थाली, न त रोएको आवाज नै निकाल्न थाली। बिस्तारै बिस्तारै त्यो गाउँ एकदमै सुनसान हुन थाल्यो। नत्र भने त्योभन्दा अगाडि एकदमै धेरै तर्साउने गर्थ्यो। बेलुकी पख, बिहान पख र मध्य दिउँसो अनि मध्य रातिको 12 बजे त कोही मान्छेहरू बाहिर निस्किनै नहुने। त्यस्तो ठाउँ अहिले भने एकदमै शान्त, जुनसुकै मान्छे पनि जति बेला हिँड्दा पनि केही नहुने भएको छ। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ यो चाहिँ रामेछापमा घटेको एकदमै यथार्थ घटना। मलाई चाहिँ सुमन देवकोटाले पठाउनु भएको यो घटना मैले तपाईँहरूलाई जस्ताको तस्तै आज तपाईँहरू माझमा सुनाएको छु। तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। म भने तपाईँहरू माझमा यस्तै नै रमाइला, रोचक अनि डरलाग्दा घटनाहरू लिएर तपाईँहरू माझमा उपस्थित हुने नै छु भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।